ठाउँमा आएर फेरि बिहानको खाना खाने हो। यहाँ पानीको मुहान छ कुप, अनि त्यही भएर यहाँ अलिक सजिलोको लागि भात तरकारी पकाउने हो।
चुला रेडी हुँदैछ होइन मामा?
चुल्हाहरू रेडी हुँदैछ भात पनि पकाउने। त्यसरी पाक्दैछ हाम्रो कुवातिर भान्जो
खतरा भात पाक्दैछ। यस्तरी फुक्नुपर्छ कि आगो चाहिँ। भात त फालिदिउँ मामा।
हो।
ए होइन, सुँगुर लगिदिउँ नि तलतिर।
भात पकाएकै भाँडामा हामीले तरकारी पकाउने हो।
चिलिम ढुङ्गा जानुपर्ने टाढै छ कि बाटो।
ड्याङ टाइपको क्या बुढोको।
बेला बेला चुप्पा गर
गोली खाने चाहिँ भएन नि हामीसँग नि।
हुन्छ भान्जा, एक दुई पिस भुटा निकालेर खाइदिउँ न। मसला हालेको छ, अब अन्तिम चरणको मसला हाल्यो। सबै उता छन्। अरे हाम्रो तरकारी सुप हालिसक्यौँ। यता भुटुवा पनि निकालेर हामीले भ्याइदिइसक्यौँ। अब साथीभाइहरू त गफ गरिरहेको छन्, हामी पकाउँदै खाँदै। प्रज्वलले खानाहरू पस्किँदै
ए माइला
हजुर ल हजुर, हामी चाहिँ अब
खानु आँटेको। यहाँ चाहिँ आफै आफै पस्किँदै आफै खाने चलन छ।
स्याप स्याप। देब्रे हातले पस्काउने, दाहिने हातले हान्ने। बेल्चा भेट्यो नि एउटा। माइला हात धुता म खाने।
आसु त रहेछ हौ।
यहाँ नि हौ, यहाँ नि हौ।
ल
हो सोल्टी, यो पनि ल।
खानु ए भिडियो भइरहेको छ।
ठिक छ, भिडियो छ न।
सुँग्ने मात्रै गर्छ होला। हाम्रो बिचमा
माइलाले थाहा
अलिअलि मार्छ। विवास दाइ आउनु न ल।
विवाह त पस्किँदै खाने त हो।
ए ल ल हुन्छ, ठिक छ, यो सिस्टम राम्रो हो।
सुप जति लायो पनि भयो, मासु चाहिँ विचार गरेर लाउनुपर्छ।
मासु त यसो अडकल गरेर
बेसार नभएकोले मासु चाहिँ रातो भयो।
ए म त हातहरू नधोइ आएछु।
बसेर खाउँ।
आज त बेल्चाले खानुभन्दा हातले खानु फाइदा, हात थाल धुनुपर्छ नि।
सुप त जति लाउँदा पनि पुग्छ।
सुप प्रशस्त छ।
सिङ्गराज दाइ खोर्सानी थियो, हाल्नु सक्छ नि।
तर पहिले
सिङ्गराज दाइ
मेरो लागि खाना रेडी भइसकेको छ।
भात चाहिँ केटा पस्काएर खाऊ।
दामी।
यति भात किन चाहिँ थाल धोइदिएकै छु। के पस्काउनु
माइलालाई चाहिँ पस्काइदिउँ त।
थाल खोइ
सोल्टी हो त्यहाँ माइलालाई चाहिँ दिउँ। नुनले चाहिँ खत्तम भयो नि त आज यार।
हजुर
नुन नलाएर खत्तम भयो नि त।
नुन सकिएको पनि हो,
अँ
नुनै पुगेन, पुगेन झन्डै
ठिकै छ, म त लाग्यो भाइ।
सक्यो नुनै
मलो भएछ।
ल यही
म त्यत्रो खान्न भयो तपाईँ।
कुन चाहिँ
यो कसलाई खाउ न,
मासु त पुग्दो रहेछ।
दुधै तपाईँ खानु न त।
खोइ मान्छे कति आठजना छौँ होइन?
पुग्छ दुधी डाँडो।
दुई ढुक्क
गाडो यत्रो छ के नपुग्नु।
झोल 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 होइन, उयो कडा छैन अरे भन्नु।
नुन त नर्मल छ।
खाना स्पेसल भयो सागर।
खाना त दामी भयो दाइ, तरकारीमा चाहिँ नुन अलि लागेन त्यति हो।
खोर्सानी भए त सही भइहाल्थ्यो। के जाँडो खोर्सानी सट्टामा
हातै नधोई खाएर त यहाँ भइरहेछ।
ला ला जा,
काटिहाल्नु नि।
यसलाई चाहिँ टुट हालिदिनु है मामा।
म काट्छु।
ए भिडियो हुँदैछ।
ए
देखेको थिइनँ अनि
ए
टुट हानिदिइहाल्नुपर्छ यस्तोलाई चाहिँ।
खुसी भएको ढङ्ग त यार।
भात चाहिँ गाइजहरूले साह्रो मिठो पकाएको छन् यार।
मासु छ भनेर खुसी भएको।
तर नि मामा एउटा कुरो नि,
नुन त लागेछ पानी। ए हजुर हो, हेर्नुहोस् है।
उक्लेछ त मासु त।
त्यो CR7 हेर्नुपर्छ, त्यो चाहिँ पब्जी खेल्छ क्या। त्यसले चाहिँ अहिले त्यो लास्टमा पढेकै पकाएको
बुढो के अरे?
त्यो टुन्डेको के आउँछ थाहा छ?
साफ पब्जी खेल्दैन नि त।
ओ कमल, टुन्डे गेमर थाहा छ? ड्रम
टुबी
टुन्डे त्यसले महिनामा
ए टुन्डे त होइन, टुबी
एभ्रिबडी गाइस, हाम्रो यो लिम्बूहरूको चाहिँ गाली हुँदैन होइन, जेठा कान्छा भनेको,
20 लाख जस्तो कमाउँछ अरे।
नर्मल हो।
ए
त्यही भएर माइन्ड नगर्नु।
प्रज्वल भाइले त
लिम्बू कान्छाहरू भएकोले है, तर नर्मल गाली होइन।
अरे हो साठा होइन,
यहाँ लाग्यो बाई बाई, म हानेको छुइनँ नि त।
त्यो CR7 को अहिले फेरि अहिले सबैभन्दा त्यसले गेममा चाहिँ होइन त उयो गरेको, सबैभन्दा इम्प्रुभ गरेको क्या सबै कुरामा। उसले चाहिँ भर्खरै उयो गरेको, उसले अब उयो के भन्छ नि क्लब पनि बनाइसक्यो होइन। अहिले सबैभन्दा ठुलो वर्ल्ड कप पनि उसको नै फर्स्टमा खेल्यो उयो CR7 को भाइ।
कसले? अब म चाहिँ आइफोन किनेर मात्रै हो टिकटक खोल्ने चाहिँ,
मलेसियामा 40 करोडको गेम हुँदैछ नि त, पब्जीको अहिले हुँदैछ क्या।
पब्जीमा
टिकटक र युट्युब चाहिँ।
तर डिआरएस पनि, डिआरएस थियो, डिआरएसको मैले हेर्नु पाइनँ। उयो चाहिँ त्यो CR7 चाहिँ 12मा हुनुपर्ने 13मा मात्रै आउनु सक्यो क्या। तर उनीहरूले हान्नु चाहिँ हान्थ्यो, उनीहरूले अर्कोलाई हानेर रस हान्थ्यो, अर्को चाहिँ फेरि अर्को चाहिँ के भन्छ नि अर्को रसमा आएर उनीहरूलाई चाहिँ ड्यामेज भएकोलाई मारेर उनीहरू सकियो क्या। उनीहरू केटाहरूले हानिरहेको थियो यार।
अनि अहिलेसम्म विनर चाहिँ नेपालकै छैन,
अहिले त बाहिर बाहिर कस्तो खतरा छ दाइ।
नेपालकोले पनि पैसा दर्र लियो नि पब्जीमा।
डिआरएसले 2 करोड ल्यायो सेकेन्डबाट, पहिला हो यो चाहिँ, यसपालि होइन।
अनि
4 जनाले यार 2 करोड ल्याउँछ नि।
अस्ति पनि हुँदै थियो त नि नर्मल, तर त्यो चाहिँ
हुँदैछ त अझ पिएमजिसी के नर्मल 40 करोड हुँदैछ अहिले। अब हङकङमा फाइनल हुन्छ।
अहिले होइन, अस्ति नै।
ए त्यो हुनु हुँदै भयो होइन। तर
दिवस म यहाँ बस्नु पऱ्यो हौ।
हुन्छ
बिचरा काँक्रा नै मासु भात खानु मन लाग्यो।
आउँछ एकछिन, त्यसले त गन्ध पालो।
गन्ध र कता हो कता भन्दै
त्यो पनि भडा हिँड्ने बेला फेरि खाने बेला भयो त भात, यता सुत्ने बेला भयो त।
एक लाइन हो न त तपाईँ यहाँ, तपाईँ एक लाइन हो क्या, कस्तो एक्लो देख्छ नि त।
कता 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 भन्दैछ, यता यता
यता
यल्ला ताल।
सुहाएन। अब तिमी पनि
यो बोरा चाहिँ म उयो हाल्छु है, फोहोर नगरौँ है, ज्याकेट
कहाँ
उयो बोरामा
मलाई थाहा छ के के हाल्नुपर्छ भन्ने कुरो।
ज्याकेट हालेर माछाले पछाडि बाँध्नु पऱ्यो क्या, मलाई लास्टै गाह्रो भयो ज्याकेट
काटिएको भाँडा
त्यो त भाँडा हाल्नुपर्छ
ल रिक्स ल मासु भात जसले खायो।
भाँडा बोरा राखिदिई पछाडियो।
हो।
हजुर
यसमा जति गर्छ।
मैले त अघि टिपिरहेको छु।
मेरो त एक प्लास्टिक छँदैछ, अरू के के कुरा गर्नु, गाली गरे गरे गएर
नटिपिदिनु नटिपिदिनु।
कहाँनिर आएको
त्यो त कटाप भइहाल्छ नि है।
के पो भन्नु भन्दैछ, बेसी भयो।
जसले भात छोड्यो त्यसलाई चाहिँ चिन्ने म जाने फेरि। मलाई होइन त अलिकति उयो झुर पातो थियो र। त्यो मासु तरकारी सबै खाइहालौँ है।
ओ केटा
अगापछि कुँडे तितो भनेको जति अगाउँदै गयो त्यति नुन लाग्नु छोडिदिएको।
मासु एक टाइमिङमा लगेछ नि केटाहरूले यार।
म निकालिदिन्छु ल मासु।
म त मजाले मस्काइदिन्छु थाल पनि।
थालमा आफ्नो चिनौँ है साथी हो।
होइन साँच्चै उँधो उँधो छोड्नु साँच्चै
थाहा त साँच्चै अब दिनुपर्छ कि फिर्ता गर्नुपर्ने हुन्छ। मजाले धुम है।
भाँडासाँडा पनि माझेर लाने कि एकैचोटि यहीँदेखि।
अब डारो पनि जिम्मा चाहिँ म लिन्छु, मै धुन्छु, मेरै हो।
भाँडा चाहिँ अब हामीले पकाउने काम पनि गऱ्यो, माझ्ने काम चाहिँ गरौँ है।
कमली उता पानी तान्दा मरेँ म।
मैले ल्याउने काम गरेँ, अरू को को छ
जा जा।
माग्ने काम गरेँ।
ए
लास्टमा फेरि तिम्रै टाउको छ नि, नराम्रो भयो भए पनि।
त्यो भएर टक्क है राम्रो केटा हो त्यहाँ।
त्यही भएर अरूले गरेन भने बाध्यता त तिमीलाई नै छ।
यो तिन थाल भात खाइयो, पेट फुल्यो।
चाख्नुपर्छ यार।